नमस्कार साथीहरू, आज भाद्र 1 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका कुराहरू भिडियो मार्फत तपाईहरुलाई सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा नेपालको शेयर बजारमा लिस्टेड लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूले आर्थिक वर्ष 80-81 को क्वार्टर फोर्थको रिपोर्ट प्रकाशन गरिसकेका छन्। क्वार्टर फोर्थको रिपोर्टका आधारमा यी कम्पनीहरूलाई विभिन्न वित्तीय सूचाङ्कबाट विश्लेषण गर्दाखेरि कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो र कुन कम्पनीमा लगानी गर्दा आउने दिनमा लगानीकर्तालाई बढी रिटर्न आउन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै लाइफ इन्सुरेन्स सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट, विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा के देखिन्छ, लाइफ इन्सुरेन्स सेक्टरको आगामी यात्रा के हुन सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब तपाईहरुको आजको यो विधाको महत्त्वपूर्ण समयलाई आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, सर्वप्रथम लाइफ इन्सुरेन्स सेक्टरलाई यो मेरो लगानीको यो फेयर एन्ड ग्रिड मिटरको सेन्टिमेन्टबाट विश्लेषण गर्दा लाइफ इन्सुरेन्स सेक्टरका लगानीकर्ताको सेन्टिमेन्ट अहिले एक्सट्रिम ग्रिडीको 82.7 मा पुगेर बन्द भएको छ। यो सेक्टर पनि एकदमै ग्रिडीमा छ भन्ने कुरा यसले देखाइराखेको छ भने अब म लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न 12वटा कम्पनीहरूले अहिलेसम्म फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। अब यी 12वटा कम्पनीहरूलाई विभिन्न वित्तीय सूचाङ्कहरूबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन जाँदैछु। अहिले प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको एलआइसिएन रहेछ, 2065 यसको मार्केट प्राइस छ। त्यस्तै गरी एनएलआइसीको 1010 रहेछ, एसियन लाइफ इन्सुरेन्सको 792 रहेछ, नेसनल लाइफ इन्सुरेन्स कम्पनीको 730 रहेछ र सिटिजन लाइफको 700 रहेछ। यसरी प्राइसका टप 5 महँगा कम्पनीहरू यिनीहरू पऱ्यो भने टप सस्ता कम्पनीहरूमा एचएलआई हिमालयन लाइफ इन्सुरेन्स सबभन्दा सस्तो रहेछ, आरएनएलआई दोस्रो 578.1, आइएलआई, एसआरएलआई, एसजेएलआइसी लगायतका कम्पनीहरू सस्ता रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि अब म पेड अप क्यापिटलको आधारमा सबभन्दा हाइएस्ट चुक्ता पुँजी बनाएर बस्न सफल नेपालको एउटा बाघ insurance company Nepal life insurance company रहेछ, जसको पुँजी 8 अरब 20 करोड 79 लाख 66 हजार भन्दा बढी छ भने हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको 8 अरब 2 करोड 3 लाख 83 हजार भन्दा बढी रहेछ। एसजेएलआइसी 5 अरब 1 करोड 19 लाख 47 हजार भन्दा बढी छ। त्यस्तै गरी यो नेसनल लाइफ इन्सुरेन्स कम्पनीको 5 अरब 1 करोड 16 लाख 66 हजार भन्दा बढी छ भने आइएलआई आइएमई लाइफ इन्सुरेन्सको 5 अरब छ। र बिमा प्राधिकरणको रुल्स अनुसार लाइफ इन्सुरेन्स कम्पनीहरूले 5 अरबभन्दा माथि चुक्ता पुँजी पुर्याउनु पर्ने बाध्यता छ, जुन पाँचवटै कम्पनीहरूले चुक्ता पुँजी पुर्याएका रहेछन् र हाई पेड अप क्यापिटल हुने पाँचवटा कम्पनी यिनीहरू भए भने चुक्ता पुँजी पुर्याउन बाँकी र लो क्यापका कम्पनीहरूमा एक नम्बरमा एलआइसिएन नेपाल रहेछ, जसको मार्केट प्राइस सबभन्दा हाई छ। एसियन लाइफ इन्सुरेन्स कम्पनी जसको 3 अरब 39 करोड 98 लाख 36 हजार भन्दा बढी छ भने एलआइसिएनको सबभन्दा कम 2 अरब 65 करोड 32 लाख छ र यसले राइट सेयर मार्फत 5 अरब पुँजी पुर्याउन खोज्दैछ। CLI citizen life insurance company जसको चुक्ता पुँजी 3 अरब 93 करोड 75 लाख छ र यसले भदौ महिनाभित्रै 28% बोनस दिएर अनि 5 अरब पुर्याउने जमर्को गर्दैछ भने एसएनएलआईले राइट सेयर जारी गर्दैछ 27% र यसले 5 अरब पुँजी पुर्याउन खोज्दैछ। एसआरएलआईको पनि पुँजी पुर्याउनु पर्नेछ, पक्कै पनि यसले बोनस मार्फत अब 4.18 मा पुँजी थपेर 5 पुर्याउने छ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था पेड अप क्यापिटलबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामी सबभन्दा बढी रिजर्भ भएको कम्पनीमा कुन रहेछ भन्नुहुन्छ भने एलआइसिएन नेपाल रहेछ, जसको 2 अरब 79 करोड 19 लाख 79 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। जुन कम्पनीको रिजर्भ एकदमै स्ट्रङ हुन्छ, अझ पेड अप क्यापिटलभन्दा हाई रिजर्भ हुन्छ, त्यो कम्पनी फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ मानिन्छ भने सिएलआईको 2 अरब 86 करोड 4 लाख 40 हजार छ। रिजर्भमा दोस्रो बलियो company citizen life insurance company रहेछ भने आरएनएलआईको 2 अरब 56 करोड 67 लाख 14 हजार, एसएनएलआईको 2 अरब 14 करोड 18 लाख 73 हजार, आइएलआईको 2 अरब 10 करोड 20 लाख 48 हजार भन्दा बढी छ।
सबै पाँचवटा मध्ये चारवटा कम्पनी नयाँ आइपिओ जारी गरेर आएका कम्पनी, प्रिमियममा आइपिओ जारी गरेका, त्यो प्रिमियमको रिजर्भमा राखेर बढी रिजर्भ देखिएको छ। एलआइसिएनको रिजर्भ सबभन्दा बढी रहेछ भने अब रिजर्भ कम हुने कम्पनीमा एसियन लाइफ इन्सुरेन्स कम्पनी रहेछ, जसको 2 अरब 73 करोड 5 लाख, 2 अरब 73 करोड 52 लाख, यसको त जम्मा कति रहेछ भन्दा 27 करोड 35 लाख 20 हजार मात्रै रहेछ। के को 2 अरब हुनु 27 करोड 35 लाख 20 हजार यसको रहेछ। एसआरएलआईको चाहिँ 1 अरब 3 करोड 94 लाख 80 हजार, प्राइम लाइफ इन्सुरेन्सको 1 अरब 7 करोड 5 लाख 73 हजार, एसजेएलआइसी 1 अरब 18 करोडभन्दा माथि रहेछ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 1 अरब 29 करोडभन्दा माथि रहेछ। टप लो रिजर्भ हुने कम्पनीहरूमा यिनीहरू पऱ्यो भने अब इन्सुरेन्स फन्डमा सबभन्दा स्ट्रङ इन्सुरेन्स फन्ड जम्मा गरेर लाइफ इन्सुरेन्स कम्पनीको बाघ इन्सुरेन्स कम्पनीको रूपमा नेपाल लाइफलाई लिँदा हुन्छ, किनभने 1 खरब 98 अरब 33 करोड 74 लाख 88 हजारभन्दा बढी यसको इन्सुरेन्स फन्ड छ। हामीले लाइफ र नन लाइफमा लगानी गर्दा इन्सुरेन्स फन्ड भन्ने इन्डिकेटरलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। दोस्रोमा एलआइसी नेपाल रहेछ, जसको 1 अरब 1 खरब 20 अरब 38 करोड 6 लाख 36 हजारभन्दा बढी छ। नेसनल लाइफको 77 अरब 95 करोड 68 लाख 71 हजारभन्दा बढी छ। हिमालयन लाइफको 64 अरब 54 करोड 62 लाख 61 हजारभन्दा बढी रहेछ भने एसियन लाइफको 42 अरब 79 करोड 47 लाख 31 हजारभन्दा बढी इन्सुरेन्स फन्ड छ। इन्सुरेन्स फन्डमा सबभन्दा स्ट्रङ चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखियो भने टप 5 इन्सुरेन्स भएका कम्पनीहरू यी पऱ्यो भने अब एसजेएलआइसीको इन्सुरेन्स फन्ड देखिएको छैन। एसएनएलआई जम्मा यसको कति 7 अरब 50 करोड 10 लाख 29 हजार छ। आइएलआई त्यसपछि यसको 9 अरब 79 करोड, यसको 10 अरब 5 करोड र यसको 10 अरब 2 करोडभन्दा बढी रहेछ। इन्सुरेन्स फन्ड सबभन्दा कम हुनेमा यी कम्पनीहरू पऱ्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर नेट प्रिमियम कलेक्सन पनि हो। नेट प्रिमियम कलेक्सनमा पनि सबभन्दा strong company Nepal life insurance company नै देखियो, जसको 43 अरब 3 करोड 5 लाख 17 हजारभन्दा बढी यसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि इन्सुरेन्स फन्ड मात्रै बलियो बनाएको होइन कि नेट प्रिमियम कलेक्सनमा पनि आफूलाई एक नम्बरमा उभ्याउन सफल भयो भने नेसनल लाइफको यसको 19 अरब 22 करोड 1 लाख 85 हजार रहेछ। एचएलआईको 16 अरब 75 करोड 46 लाखभन्दा बढी छ। एसजेएलआइसीको 9 अरब 47 करोड 47 लाख 85 हजारभन्दा बढी रहेछ भने एसियन लाइफ इन्सुरेन्स कम्पनीको 8 अरब 69 करोड 17 लाख 7 हजारभन्दा बढी छ। नेट प्रिमियम कलेक्सनमा र इन्सुरेन्स फन्डमा पुरानै कम्पनीको दबदबा छ, नयाँ आइपिओ जारी गरेर आएका कम्पनीको दबदबा देखिँदैन भने अब एलआइसिएनको यो नेट प्रिमियम कलेक्सन देखिएन। सिएलआईको सबभन्दा एसएनएलआईको देखियो 3 अरब 58 करोड 54 लाख 14 हजार यसको चाहिँ इन्सुरेन्स फन्ड होइन कि नेट प्रिमियम कलेक्सन रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा बढी नेट प्रफिट गर्न सफल चाहिँ हिमालयन लाइफ इन्सुरेन्स कम्पनी रहेछ, जसको 63 करोड 38 लाख 58 हजारभन्दा बढी यसले नेट प्रफिट गरेर आफूलाई एक नम्बरमा उभ्याउन सफल भएको रहेछ भने एसएनएलआईले 57 करोड 49 लाख 67 हजारभन्दा बढी रहेछ। आइएमए लाइफको 51 करोड 45 लाख 57 हजारभन्दा बढी रहेछ। नेपाल लाइफको 51 करोड 39 लाख 82 हजारभन्दा बढी रहेछ भने आरएनएलआईको 42 करोड 63 लाख 58 हजार रहेछ। दुईवटा पुराना कम्पनी रहेछन्, नभए नेट प्रफिट बढी गर्नेमा सबै आइपिओ जारी गरेर आएका नयाँ कम्पनी रहेछन् भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने सबभन्दा कम नेट प्रफिट गर्नेमा यो एलआइसी नेपाल रहेछ, जसको 23 करोड 85 लाख 6 हजार मात्र नेट प्रफिट रहेछ। सिएलआई 32 करोड 47 लाख 79 हजार, एसियन लाइफ 32 करोड 25 लाख 91 हजार, एसआरएलआई 35 करोड 8 लाख 24 हजारभन्दा बढी रहेछ भने पिएमएलआईको 36 करोड 61 लाख 74 हजार। नेट प्रफिट सबभन्दा कम गर्नेमा एलआइसिएन पऱ्यो भने सबभन्दा बढी गर्नेमा हिमालयन लाइफ इन्सुरेन्स कम्पनी रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। अब लाइफ इन्सुरेन्स कम्पनीको त्यति धेरै अर्निङ पर सेयर त हुँदैन, तर सबैभन्दा बढी अर्निङ पर सेयर भएको नेपाल लाइफ इन्सुरेन्स रहेछ, जसको 14.51 रुपियाँ यसको अर्निङ पर सेयर रहेछ। आइएलआईको 10.29, एसियन लाइफको 9.66, आरएनएलआईको 9.18 र एलआइसिएनको 8.98 रहेछ। टप 5 इपिएस भएका कम्पनीहरूमा यी पऱ्यो भने सबभन्दा कम चाहिँ नेपाल लाइफको रहेछ, एचएलआईको रहेछ, त्यस्तै गरी एसजेएलआइसी, एनएलआइसिएल, सिएलआई लगायतका कम्पनीहरूको इपिएस कम रहेछ भने पी रेसियोमा सबभन्दा कम भएको, अब लाइफ इन्सुरेन्समा पी रेसियो हाई हुन्छ किनभने लाइफ इन्सुरेन्स कम्पनीप्रति लगानीकर्ता बढी विश्वस्त हुन्छन्। यस मानेबाट हेर्दाखेरि हाई पी रेसियो भएकोमा 46.38 चाहिँ एसएनएलआई रहेछ, आइएलआईको 56.38, आरएनएलआईको 62.97, लो पी भयो है, हाई होइन लो पी भएको, एसआरएलआईको 69.44 र एचएलआईको 71.39। अब लाइफ इन्सुरेन्स कम्पनी यी 12वटा मध्ये सबभन्दा सस्तो भनौँ न अहिले बजारमा सस्तो चाहिँ पी रेसियोबाट एसएनएलआई आइएलआई देखियो भने महँगो चाहिँ एलआइसिएन देखियो 229.96 यसको पी छ। एनएलआई नेपाल लाइफको 161.34 छ, नेसनल लाइफको 90.12 छ, सिएलआईको 84.95 छ, एसियनको 81.79 रहेछ भने प्राइस बुक भ्यालु रेसियोको आधारमा सबभन्दा सस्तो फेरि आरएनएलआई देखियो 3.72, यो पनि बिलो 3 हुनुपर्नेमा एबोभ 3 नै छ। सिएलआई 4.05 दोस्रो सस्तोमा आइएलआई, एसएनएलआई, त्यसपछि एसआरएलआई र महँगो कम्पनीमा LICN, Nepal life, Asian life, national life र पिएमएलआई रहेछन् भने अब रिटर्न अन इक्विटीमा सबभन्दा स्ट्रङ रिटर्न अन इक्विटी भएको एसएनएलआई देखियो 9.42, एसियन लाइफ 8.95, आइएलआई 7.25, पिएमएलआई 6.82 र एसआरएलआई चाहिँ 6.72 र लो भएको एलआइसिएन 4.22, सिएलआई, एनएलआइसी, आरएनएलआई र एनएलआइसिएल लगायतका कम्पनीहरूको आरओ एकदमै कम रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा सबभन्दा स्ट्रङ 200 भन्दा माथि बुक भ्यालु भएको फेरि एलआइसी नेपाल रहेछ 212.77, सिएलआईको 172.66 रहेछ, यो पनि एकदमै राम्रो 65 रहेछ, आरएनएलआईको 155.32, एसएनएलआईको 154.07 र आइएलआईको 142.04। एलआइसी बाहेक सबै नयाँ आइपिओ जारी गरेका कम्पनीको बुक भ्यालु बढी रहेछ भने एसियन लाइफको सबभन्दा कम 108.05 रहेछ, नेपाल लाइफको 115.72, एचएलआईको 120.87, सूर्य ज्योतिको 123.64 र एसआरएलआईको 124.84 रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब नयाँ आइपिओ जारी गरेर आएको कम्पनीहरूमा सबभन्दा स्ट्रङ सिएलआई, त्यसपछि तपाईँको एसएनएलआई, आइएलआई देखियो भने पुरानो कम्पनीमा उही नेपाल लाइफै सबभन्दा स्ट्रङ छ, दोस्रोमा एलआइसी नेपालै छ, तेस्रोमा नेसनल लाइफ इन्सुरेन्सै छ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब म यो एक हप्तामा सबभन्दा बढी एकुमुलेसन कुन ब्रोकरले कुन कम्पनी गरेको छ भन्ने सन्दर्भमा जानकारी गराउँछु। एचएलआई 6, HLI, SGLIC, HLI, SNLI, HLI, LICN, LICN यी कम्पनीहरू बढी एकुमुलेसन भएका रहेछन्। नेपाल लाइफ एउटा मात्रै ब्रोकरको रहेछ। फेरि डिस्ट्रिब्युसनमा पनि एचएलआई नै बढी रहेछ, HLI, NLIC, HLI, NLIC, SNLI, SNLI, CLI एउटा ब्रोकरले मात्रै बेचेको रहेछ, एसजिएलआइसी। यस्तो अवस्था यो ब्रोकर एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट छ। तपाईँहरूले पनि यो चोकुललाई सब्सक्राइब गरेर ब्रोकरको एकुमुलेसन डिस्ट्रिब्युसन लगायतका धेरै फिचरहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसमा हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म लाइफ इन्सुरेन्स सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा यसभन्दा अगाडिको बुलको हाई लाइफ इन्सुरेन्स सेक्टरको 19,465 रहेछ। त्यसपछि त्यो हाईबाट खस्दै गर्दा 55.87% लाइफ इन्सुरेन्स सेक्टर खसेको रहेछ र अहिले केही समय यहाँ एकुमुलेसन गरेर यो पहिलाको जुन यो हाई थियो त्यो हाईलाई तोड्दै बुलिस मरुबोजु क्यान्डल बनाउँदै यो महिनामा पनि बुलिस मरुबोजु क्यान्डल बनाउँदै गरेको अवस्था देखिन्छ र यस्तो प्रकारको बुलिस मरुबोजु क्यान्डलभन्दा माथि गएर अर्को बुलिस मरुबोजु क्यान्डल बनायो भने मजाले माथि जान्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले एउटा रेसिस्टेन्ट जोनमा लाइफ इन्सुरेन्स सेक्टर मन्थको चार्टबाट देखिरहेको 14,565देखि 15,290मा रेसिस्टेन्ट जोन छ। यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट 15,311मा छ। त्यसलाई तोड्यो भने फेरि लाइफ इन्सुरेन्स सेक्टरको मन्थको रेसिस्टेन्ट कता देखिन्छ त भन्दा 16,370देखि 17,235मा जहाँ 0.786 र यी धेरै महिनाका क्यान्डलहरूले यहाँबाट खसिसकेपछि माथि जानलाई ट्राई गरेका थिए, त्यसैलाई रेसिस्टेन्ट बनाएका छन्। त्यो एउटा रेसिस्टेन्ट हुन्छ। त्यस पछाडि त यसभन्दा अगाडिको बुलको हाई भनेको 18,375देखि 19,465 यसको चाहिँ पहिलाको बुलको हाई छ। त्यहाँ पुगेपछि बल्ल यसले अहिलेको बुलको नयाँ हाई बनाउने हो र अहिलेको बुलमा यो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ 26,187सम्म जान सक्ने अवस्था। फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 1.618 त्यहाँ पर्दछ र प्रत्येक बुलमा प्रत्येक सेक्टरले नयाँ हायर हाई बनाएका हुन्छन् र हामीले यो फिबोनाचीबाट हेर्दाखेरि कहिलेकाहीँ एक्सटेन्सन भएर 2.618सम्म पनि पुगेको हुन्छ, नभए 1.618बाट सेक्टरहरू खसेका हुन्छन्। अब 2.618मा त नपुग्ला, अबको बुलमा यो लाइफ इन्सुरेन्स सेक्टर यहाँसम्म पुग्छ कि भनेर हामीले आशा गर्न सक्छौँ भने अब मैले डेको बाट यो लाइफ इन्सुरेन्स सेक्टरलाई विश्लेषण गर्दा डेमा एउटा प्यारल च्यानल बनाएको छ र अहिले चाहिँ यसले यहाँ बनाइयो बुलिस मरुबोजु क्यान्डल जुन यो बेरिस मरुबोजुलाई ब्रेकआउट गरेपछि यहाँ बाई सिग्नल दियो, यहाँ बाई दियो, यहाँ फेरि स्पिनिङ टप बनेर अहिले दुई दिन अहिले घटेको छ। अब तपाईँहरूले यो चाहिँ जुन बुलिस क्यान्डल पछाडिको यो रेड क्यान्डलभन्दा तल नजाँदासम्म यो सेक्टर तल जाँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ र तल गयो भने 0.618 फेरि स्ट्रङ के छ, 14,100मा सपोर्ट छ। र अब माथि जानको लागि यो क्यान्डलको हाई तोड्नु पर्यो कि यो क्यान्डलको हाई भनेको कति भन्दा 15,197लाई तोड्नु पर्यो। त्यही एरियातिर 0.786 पनि छ र त्यही एरियामा तपाईँको फेरि यो ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्नु पर्यो अनि बल्ल यसको यात्रा कता हुन्छ त भन्नुहुन्छ भने यो एरियामा हुन्छ। यो एरिया भनेको 16,325देखि 17,060तिरको हुनेछ भन्ने कुरा यहाँबाट मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र अनि पहिलाको हाई भनेको त अगाडि नै मैले बताइसकेँ। यस्तो अवस्था फेबोनासीको रेसिस्टेन्ट, त्यसपछि क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट र वान क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने अब हामीले यसलाई लाइफ इन्सुरेन्स सेक्टरलाई अरू टुल्सबाट हेर्दाखेरि जस्तै यो क्यान्डल त यो भइहाल्यो। अब हामीले एरियाबाट हेर्दाखेरि यहाँ गएर अलिकति झुकेको छ, यो ट्रेन लाइनको यो रेसिस्टेन्ट लाइनमा गएर हल्का यो मोडिएको छ। त्यस्तै गरी यसले हाकिनेसीमा अब हायर हाई बनाउँदै एकदमै ट्रेन चाहिँ माथि लगिराखेको छ। यस्तो अवस्था योबाट हेर्दाखेरि देखिन्छ भने अब हामीले चुकुलबाट पनि हेरौँ, चुकुलको रेसिस्टेन्ट कता देखाइरहेछ यसले 15,675तिर चुकुलले रेसिस्टेन्ट देखाइराखेको छ भने यो ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन बनाएको छ भन्ने कुरा डेको चार्टबाट विश्लेषण गरिसकेपछि अब म बलिन्जर बेन्डको मन्थको चार्टबाट विश्लेषण गर्दा बलिन्जर बेन्डको मन्थको चार्ट हल्का फोक्न सुरु गरेको छ। यो बेन्ड मडिएर माथितिर जान खोजेको छ र 2 महिना मजाले बढिसकेको छ लाइफ इन्सुरेन्स सेक्टर र भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ। यता प्राइस सेक्सन बढ्दै गर्दा भोल्युमले फुल्ली सपोर्ट गरेको छ र यो महिनामा अझ बढी भोल्युम परेको छ, किन भन्दा यो महिना कम्प्लिट हुन अझै बाँकी छ। बलिन्जर बेन्डबाट अप ट्रेन्ड समातेको अवस्था देखिन्छ, भोल्युमले सपोर्ट गरेको छ। यता डब्लु प्याटर्न बनाएर मन्थकै आरएसआई चाहिँ 64.61मा पुगेको छ र यसभन्दा अगाडिको आरएसआई 81सम्म पुगेको रहेछ, अहिले चाहिँ 64मा पुगेको छ, 60 क्रस गरेको छ। अब एकचोटि 60मा रिटेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता एमएसिडीबाट भर्खर यसले बुलिस क्रसओभर गर्यो, गत महिनामा मजाले बार यो महिनामा लम्बिएको छ। यो महिनामा लाइफमा अलिकति बाइङ प्रेसर छ भन्ने एमएसिडीले देखाइराखेको छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा एकुमुलेसन चलिराखेको छ भन्ने कुरा मैले मन्थबाट देखाउन चाहेँ भने अब विकबाट पनि विश्लेषण गरौँ। विकमा पनि लामो समय यो साइडवेज चलिसकेपछि अहिले चाहिँ ब्लास्ट भएर लगातार 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता बिचमा एउटा डोजी क्यान्डल आएको रहेछ, 5 हप्तासम्म बढेको छ र विकमा यो भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ। जबसम्म अब यो क्यान्डलभन्दा तल जाँदैन हप्तामा तबसम्म लाइफ इन्सुरेन्स सेक्टरमा करेक्सन आउँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआई चाहिँ 82तिर पुगेछ, 80 भन्दा पनि माथि पुगेको रहेछ। अहिले चाहिँ ओभरबोटमा आरएसआई पुगेको अवस्था देखिन्छ भने एमएसिडीबाट हेर्दाखेरि एमएसिडी यो स्टोकेस्टिक आरएसआई पनि 100तिरै पुगेको रहेछ विकमा, अलिकति करेक्सन फेजमा पुगेको रहेछ। एमएसिडीबाट हेर्दाखेरि बारहरू लम्बिँदै गइराखेका छन्, विकमा यस्तो अवस्था देखिन्छ भने अब हामी डेबाट यो सेक्टरलाई विश्लेषण गरौँ। डेमा चाहिँ अहिले चाहिँ 2 दिन अलिकति मधुरा बार बनेका रहेछन्, छोटिएका रहेछन् एमएसिडीमा भने यता बलिन्जर बेन्डबाट हेर्दाखेरि हामीले अघि नै भन्यौँ जबसम्म यो EMA 5 days अथवा यो क्यान्डलको लो नतोडेसम्म यो तल जाँदैन, करेक्सन हुँदैन। यो 2 दिन राता क्यान्डल बन्दैमा यसलाई करेक्सन भनेको भनेर बुझ्न मिल्दैन। यो क्यान्डलको लोभन्दा तल गयो भने करेक्सन जान्छ र अन्तिम दिन चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको भोल्युम चाहिँ अलिकति सेलिङको परेको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआई चाहिँ अलि माथि नै पुगेर अहिले 76 तिरबाट खस्दै गरेको रहेछ। आरएसआईले अलिकति डाइभर्जन, बेरिस डाइभर्जन क्रिएट गर्न खोजेको जस्तो जस्तो अवस्था देखिन्छ भने यता चाहिँ तपाईँको एमएसिडीले स्टोकास्टिक आरएसआईले भने यो 80मा सपोर्ट लिएर फेरि बुलिस क्रसओभर गरेको रहेछ भने एमएसिडीका बारहरू मध्येहरू अघि नै बताइसकेँ मैले। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँ एकुमुलेसन भएको थियो, अहिले हल्का डिस्ट्रिब्युसन भएको हो कि जस्तो अवस्था देखिन्छ। यसरी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतका विभिन्न लाइफ इन्सुरेन्स कम्पनीको वित्तीय अवस्था र लाइफ इन्सुरेन्स सेक्टरलाई हामीले विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था सँग सम्बन्धित यो भिडियो तपाईहरु समक्ष हामीले प्रस्तुत गरेका छौँ। भिडियो हेरिसकेपछि लाइफ इन्सुरेन्स सेक्टरमा भएका कम्पनीहरूको सेयर लगानीकर्ताहरूलाई पक्कै पनि केही न केही फाइदा भयो होला भन्ने आशा गरेका छौँ। हाम्रो भिडियोलाई हेरिसकेपछि लाइक गर्न पक्कै पनि नभुल्नुहोला। जतिजनाले हेर्नुहुन्छ त्यतिले लाइक गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीसँग सामाजिक सञ्जाल फेसबुकबाट जोडिन चाहनुहुन्छ भने यो लिङ्कमा क्लिक गरेर हामीसँग जोडिन सक्नुहुन्छ, मेसेन्जरमा आएर कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।